घरप्रति जिम्मेवारी बन्नुहोस्, अनि मात्रै तपाईँ सच्चा नागरिक बन्न सक्नुहुन्छ, अनि मात्रै तपाईँमाथि त्यो पोसिबिलिटी आउँछ। हस् त, धन्यवाद। अहिले म अलिकति व्यस्त पनि छु। सबैलाई जय होस्, सबैको दिन होस्, सबैको कल्याण होस्।
उत्कृष्ट होइन, एकदम राम्रो विचार राख्नुभयो आज डेभिड झापाली सरले। अहिलेसम्म किन बद्यो झापाली सरको यो सबैभन्दा खतरा भन्नुभएको थियो उहाँले। उहाँलाई म धेरै सुनेको छु, आज चाहिँ मलाई एकदम चित्त बुझ्यो। धन्यवाद डेभिड झापाली दाइ नै हुन्छ, आदरणीय हुनुहुन्छ।
आज चाहिँ लाएर उहाँले चाहिँ होस् राजा ल्याउँ देश बचाउँछु भन्नुभयो भने त्यतिमा चाहिँ धन्यवाद दिनुपर्छ उहाँलाई। अब चाहिँ किताबमा आउनुभयो
होइन, उहाँ नेपाली काङ्ग्रेसको आइडियोलोजी लिनुहुन्छ, मलाई थाहा छ होइन।
होइन नि, तपाईँले अहिले उहाँ त एकदम राज संस्थावादीलाई एकदम जागरण गरेर अरू कुरा छुट्याइदिने भन्नुभएको छ।
हो, अनि काङ्ग्रेसमा राज संस्था मान्ने मान्छे छन् नि त, कुरो त्यसो हो के
आज उहाँले त्यति छुट्याउनु भयो, यहाँ यो यति बोल्नु उपयुक्त छैन जस्तो लाग्यो तपाईँलाई। उहाँलाई यो बोर्डमा चाहिँ अब पहिला 84मा चाहिँ तयारी गरौँ, त्यसपछि राजाको कुरा हामीले आफ्नै ल्याएर दिन्छौँ भन्नेमा पनि छ नि त। हामी त हामीले किताबलाई सम्झाइसकेका छौँ सबैजना साथीहरूलाई।
होइन। हो, ठिक छ, ठिक छ, राम्रो।
अब कसको पालि होला?
हरिदाईको पालि हो होइन, हरिदाईले राख्नुहुन्छ। हरिदाई र अब राजा सर हुनुहुन्छ, दुईजना हुनुहुन्छ। उहाँहरू लौ लौ एउटै किता हो। झापाली सर पनि एउटै एउटै कितामै हुनुहुन्छ। उमेश सरले चाहिँ अब म फरक किताबमा हुनुहुन्छ, कमेन्ट गरिरहनु भएको छ, बोल्न पाइरहनु भएको छैन होइन। अनि कोही एकदम म बोल्छु कुनै उसमा भन्नुहुन्छ भने तपाईँहरूले रिक्वेस्ट गर्नु होला होइन। अब हामी बोलेको साथीहरूलाई बिस्तारै बिस्तारै हेरेरै गर्नु पऱ्यो क्या। अझै सर त्यसो गर्नु पऱ्यो क्या, अब धेरैलाई विचार राख्न दिनु पऱ्यो अब हामीले है।
हुन्छ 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 हुन्छ।
सबै आइडियोलोजीलाई स्वागत छ है। हामीले राज संस्था मान्नेलाई पनि बिग रेस्पेक्ट, हामीले गणतन्त्र मान्नेलाई पनि बिग रेस्पेक्ट होइन, सबैलाई एकदम रेस्पेक्ट हो। हाम्रो एउटै अभियान के हो भने नि अजय सरको तपाईँहरूले बुझ्नु होला, सामाजिक विसङ्गति होइन, सामाजिक सद्भाव खलबलाउने जुनसुकै राजनीतिक पार्टी होस्, जुनसुकै, त्यसलाई हाम्रो खबरदारी अभियान हो, अरू के पनि होइन। यसलाई यसरी बुझ्नु होला। र कोही नयाँ एउटा राम्रो कोही मान्छे चाहिँ भोलि चाहिँ तपाईँको उपस्थित गराउन सक्यो, देश बनाउन सक्ने खालको मान्छे कोही बा हुन्छ कि भनेर गरेको प्रयास हो होइन। टिकटकमा भुको पनि नलेख्नु होला, त्यो पनि नलेख्नु होला। कमसेकम देशलाई माया गर्छौँ र टिकटकमा भुकिरहेछौँ, कहाँ छोरी मान्छे जिस्काउनु त गएको छैनौँ होला हामी होइन। त्यसलाई पनि मध्यनजर गर्नुहोस् कमेन्ट गर्ने बेलामा होइन। देशको माया छ र बोलिरहेको छ, देशको विषयमा बोल्नुहुन्छ, राजाको विषयमा बोल्नुभयो भने पनि त्यही देशको मान्छे, त्यही देशलाई माया गरेर हो, हाम्रै देशलाई माया गरेर हो। गणतन्त्रको विषयमा बोल्नुहुन्छ भने पनि आफ्नै देशलाई माया गरेर हो। कङ्ग्रेस भन्नुहुन्छ भने पनि आफ्नै देशको माया गरेर, रासपा भन्नुहुन्छ, एमाले भन्नुहुन्छ, जो भन्नुहुन्छ त्यो सबै देशलाई माया गर्ने मान्छेहरू हो कि होइन। हामी राष्ट्रभक्त हौँ। दुई चारजना नेता लठुवा नेताहरूले गर्दाखेरि मात्रै चिज बिग्रेको हो, अरू केही छैन। मिलाउनु पर्छ होइन। मिल्छ भने त राजालाई पनि ल्याएर समेटेर राख्दा के फरक पर्छ त भन्ने मान्छे हो म चाहिँ, हेर्नुहोस् होइन।
नमस्कार सम्पूर्ण म्याडम सरलाई नमस्कार है, नमस्कार।
के फरक, हाम्रै देशका राजा हुन् हो कि होइन, अर्को देशबाट आएका होइनन् होइन। उहाँ तपाईँको अस्ट्रेलियाले चाहिँ तपाईँको बेलायतको राजा मानिरहेको हुन्छ, क्यानाडाले मान्छ होइन। तपाईँ हाम्रो त त्यही छ त, त्यो पनि त त्यो लाइनमा पनि छलफल गर्दाखेरि कुनै आपत्ति भन्ने विषय छैन होइन। तर कमसेकम देश राम्रो बन्नु पर्यो, ठिक हुनु पर्यो होइन। जनतालाई चाहिँ एकदमै न्याय हुनु पर्यो भन्ने कुरा हो होइन। के अरे घाँस बाँस कपासको चाहिँ ग्यारेन्टीका कुराहरू हुनु पर्यो, त्यस्ता कुराहरू हामीले गर्छौँ होइन। तपाईँहरूले आफ्नो आइडियोलोजी राम्रोसँग निर्धक्कका साथ राख्नु होला, तपाईँहरूलाई यहाँ अपमान गरिँदैन, यही हो कुरा। ल पालोमा बोल्नु होला कसको? हरिदाई सरी, तपाईँको पालोमा मैले अलिकति दिइहालेँ बिचमा।
के हुन्छ र छोटकरी मेरो त अजयजीकै।
ए उमेश, के छ
हेलो सबैले नमस्कार है, नमस्कार सबैलाई, हाम्रो विशेष गरेर अजय सरलाई।
प्लेन उडाउँदैछ क्या हो? ल ल धन्यवाद, बसिरहनुहोस्, तपाईँको पालो आउँछ है। ल हरि।
मलाई त अजय सरकै बारेमा बोल्न मन लाग्छ कि। अजय सरले यति धेरै कमाउनु भएको छ कि, यति धेरै कमाउनु भएको छ कि कता चोरको हातमा पर्नुहुन्छ कि भन्ने मात्रै चिन्ता लाग्छ मलाई। आज चाहिँ अलिकति भन्नै पर्ने भयो। अब यहाँ कुरो के भयो भनेपछि तपाईँ एकदमै हक्की स्वभावको मान्छे, अनि धेरै जसो तपाईँसँग जोडिने मान्छेहरू पनि त्यस्तै मान्छेहरूले मन पार्छन्।
पर्यो पर्यो दाइ।
म पनि मैले काम गरेको ठाउँमा मलाई पनि यो हक्की बोल्छ, यसले धेरै बोल्दैन, यसले प्याट्ट बोल्छ अनि छोड्छ भन्ने नै मान्छन्। त्यही भएर म तपाईँलाई मन पर्छ मलाई। अब हेमराज दाई हुनुहुन्छ, अब राजाजी हुनुहुन्छ, राजाजीले डायमन्डजीले चाहिँ अलिक मिलाएर भन्नुहुन्छ, म चाहिँ मिलाएर भन्न जान्दिनँ। अब यहाँ तपाईँको किन चिन्ता लाग्यो भनेपछि तपाईँ पहिला सुरुमा तपाईँ कुनै दलतिर झुकाव राख्ने हुने अवस्थामा चाहिँ त्यो दल व्यक्ति प्रधान हो कि नीति प्रधान हो त्यो चाहिँ विचार गरिदिनु होला। तपाईँ व्यक्ति प्रधान भएको ठाउँमा तपाईँ अट्दै अट्नुहुन्न, हेर्नुहोस् यो ग्यारेन्टी हो, लेखेर राख्नुहोस्। किनभने तपाईँले आफ्नो कुरा बोल्नुहुन्छ, तपाईँ कसैलाई कालोलाई सेतो भन्न सक्दै सक्नुहुन्न, अनि व्यक्ति प्रधान भएको ठाउँमा तपाईँ अट्नै सक्नुहुन्न। यो एउटा यो बुझ्नु।
सक्दैन।
अनि अर्को कुरा अहिले एउटा साथीले भन्नुभयो विदेशबाट 84मा भोट हाल्न फर्किने भनेर कुरा गर्नुभयो। विदेशबाट भोट हाल्न नेपाल फर्किने भन्ने कुरा छोड्नुहोस् के, कमाउन गएको मान्छेलाई खर्च गराउने होइन। विदेशै बसेर यहाँ भोट हाल्न व्यवस्था ल्याउनको लागि 84 भन्दा अगाडि आन्दोलन गर्ने अभियान चलाउँ।
विदेशमै बसेर नेपालको चुनावमा सहभागी हुने अभियान चलाउँ, हुन पाउने अभियान चलाउँ। विदेशमा गएका दुःखले घर खर्च टार्नलाई गएका साथीहरूलाई चुनावमा आऊ भनेर ऊ गरेर के भन्छ त्यसलाई, मिलाउने भाषामा के भन्छ नि त्यो, के अरे माइन्ड वास गरेर नेपाल फर्काएर तिनीहरूको झन् बिचल्ली नबनाऊ, बरु आन्दोलन गरौँ। हामी यहीँ नेपालमा बसेका मान्छेहरू बरु एक दुईजना मरौँ, तर उनीहरूलाई भोट हाल्न पाउने अधिकार दिलाउँ। मेरो एउटा त्यो अभियान चलाउँ हामीले। अनि अर्को कुरो अहिले मैले ठ्याक्क भनेको थिएँ, अब अजयजी सोझो हुनुहुन्छ कि तपाईँ यहाँ आउने, अनि त्यसपछि यहाँ आएर बोर्डमा आएको साथीहरूले पुरै यो त अजय त हाम्रै पार्टीको जस्तो गर्छन् तपाईँलाई। अब यहाँ व्यक्ति प्रधान हुँदाखेरि के हुन्छ भन्ने कुरा आज घन्टीको साथीहरू नरिसाउनु है, नयाँ शक्ति आउनुपर्छ भन्नेमा म सहमत छु, तर नयाँ शक्ति पनि सुध्रेर आउनुपर्छ। व्यक्ति प्रधान भयो भने के समस्या हुन्छ भने ढाका कुमारको र रवि लामिछानेको जस्तो समस्या आउँछ। ढाका कुमार श्रेष्ठको र रवि लामिछानेको जस्तो आउँछ। रवि लामिछानेजी अदालतले भित्र राख्दा राख्दै पनि हामी सिग्नेचर क्याम्पेन चलाएको छौँ, तर ढाका कुमारजीलाई स्पष्टीकरण दिने पनि मौका नपाइकन रुवाउँदै रुवाउँदै घरमा पठाएको। मलाई त्यो सोझो नेवारको छोरो मलाई चाहिँ अहिले पनि बिचरा त्यसले त्यो बेइमान गर्यो होला, आफ्नो उसले कमाउनको लागि गर्यो होला जस्तै लाग्दैन मलाई। यो मेरो कुरो हो, अरू कुरा स्वतन्त्रकै साथीहरूले भन्नुहुन्छ। त्यो भएर अनि अहिले एकजना साथीले भन्नुभयो हर्क जस्तो मान्छे, सुमना उसले सोभिता जस्तो मान्छे भयो भए कल कारखानाहरू बेचिन्थेनन् भन्नुभयो। उहाँहरूले कम्तीमा पनि के भनिदिने आँट गर्नुपर्छ भनेपछि राज संस्था भइराखेको भए त्यो बेलामा बनेका उद्योग कल कारखानाहरू बेचिने थिएनन् भन्ने त्यतिसम्म त आँट गर्नुपर्छ उहाँले भन्न, यदि इमान्दारिता साथ बोल्ने हो भने। अनि अर्को कुरो यहाँ धेरै साथीहरूले गणतन्त्रको असली हकदार हामी हौँ, गणतन्त्रको असली हकदार हामी हौँ भन्नुहुन्छ। अनि गणतन्त्रको असली हकदार कोही हो भने 12 बुँदे सम्झौता इन्डिया हो, अरू कोही पनि होइन। कसैले यहाँ लडेर ल्याएको गणतन्त्र हुँदै होइन। यो मेरो विचार हो, अहिले प्रतिवाद गर्न सक्नुहुन्छ। र यदि गणतन्त्र तपाईँले ल्याएको, तपाईँको अस्तित्व हुनुपर्छ भन्नुहुन्छ भने यो देश पनि त राज संस्थाले बनाएको, के राज संस्थाको कुरा गर्दा बित्तिकै तपाईँहरूले चोर फटा यान त्यान गाली गर्न पाउनुहुन्न तपाईँहरूले। त्यही भएर अब यो हामी देश बनाउने र बचाउने अभियानमा लाउँ। यो अवस्था परिवर्तन गर्न व्यवस्था परिवर्तन नगरी सुकै छैन। बरु व्यवस्था कुन कुन चिजमा परिवर्तन गर्न सक्छौँ भनेर सरसल्लाह गर्नुहोस्। तपाईँहरू अभियन्ता हुनुहुन्छ। अब अजय सरले आफूलाई सानो सम्झिनै पर्दैन, तपाईँको प्लेटफर्म ठुलो भइसकेको छ। अब तपाईँले पनि यस्ता राष्ट्रियता र जनजीविकाको बारेमा तपाईँहरूले पनि राम्रै डिबेट चलाउँदा हुन्छ। यो हामी जस्ता मान्छेलाई बोलाएर आफ्नो मात्रै डम्फु बजाउने भन्दा कहिलेकाहीँ अर्थविदहरू ल्याएर 8 जना अर्थविदलाई माथि राखिदिनुहोस्, अनि लौ यो देश कसरी सुध्रिन्छ भन तिमीहरूले भनेर सोधिदिनुहोस्। अब तपाईँको प्लेटफर्म ठुलो भएछ, हामी तल बसेर ताली बजाउँछौँ बरु। ल यति भन्दै मेरो विचार यहीँ टुङ्गाएँ हजुर।
धन्यवाद। अब यस्तो छ, हेमराज दाईको एन्सर चाहिँ कसले दिने हो त? हेम थापा दाईको।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रकाशजी चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सपोर्ट हो। आदरणीय मित्रहरू होइन, दुईजनाकै प्रश्न तिखो थियो, राम्रो थियो, मिठो पनि थियो। सर्वप्रथम हेम थापाको प्रश्नमा आएँ। यो एकजना व्यक्तिले, म नाम यहाँ भन्दिनँ, सबैलाई थाहा छ, यो एकजना विद्यार्थीले सिग्नेचर गरेकोमा तपाईँहरूले यो बारम्बार जुनै प्लेटफर्ममा गएर चाहिँ प्रश्न चाहिँ नगरिदिनुहोस्। अघि दिउँसो पनि मैले हेम थापा सरलाई चाहिँ मैले मजाले एक्सप्लेन गरेको थिएँ। त्यहाँ कुनै ठाउँमा विद्यार्थी अन्डर 18को बच्चाले प्यारेन्ट्सको on behalf of parents if he sign or she sign होइन, त्यो चाहिँ प्यारेन्ट जिम्मेवारी हुन्छ साथीहरू। यो कुरा चाहिँ प्रष्ट हो होइन। फेरि पनि म जोड्छु, बेलायतमा चाहिँ 18 वर्षमा मात्रै बच्चाहरूलाई चाहिँ भोट हाल्ने मौका थियो, तर अहिले बेलायतले के भन्यो भने यो बुढोपाकाहरूले चाहिँ ठिक गरेन, अब यो बच्चाहरूलाई चाहिँ 16 वर्षमा चाहिँ भोट हाल्ने ल्याउनुपर्छ भनेर यो क्याम्पेन अब पार्लियामेन्टमा छिटै पास हुँदैछ। गर्दाखेरि बच्चाहरूलाई पार्टीले सिग्नेचर चाहिँ गरेको छैन।
साउन्ड अड्क्यो, साउन्ड अड्क्यो तपाईँको।
सर्वप्रथम बच्चाहरूलाई कुनै स्कुलमा पुर्याएर सिग्नेचर गराएको चाहिँ छैन है साथीहरू, यो चाहिँ प्रष्ट हुनुपर्छ तपाईँहरूले। यदि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो प्रलोभन देखाएर साइन गरेको देख्यो भनेदेखि यो चाहिँ फेरि गल्ती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो। तर नेपालको संविधानभित्र 18 वर्ष नपुगेसम्म बिहा गर्नु पाइँदैन भन्ने संविधान पनि छ। तर कतिपय ठाउँहरूमा, विकट ठाउँहरूमा त 14 वर्षमै बिहा हुन्छ। लुकाएर अब त्यस्तो गऱ्यो भनेदेखि त अब के भन्ने अब मैले? त्यस कारणले
बोल्दा बोल्दै मेरो क्वेसन, तपाईँले उत्तर दिएर भएन, यसको निराकरण पार्टीसँग जोडिएकालाई जब तक समाधान हामीहरूले पाउँदैन जनताले क्वेसन गर्ने प्रत्येक ठाउँ प्रत्येक मिनट।
ल हजुर।
त्यसरी क्वेसन
पाउँछ, त्यो प्रश्न राम्रो छ।
सुन्नु न, सुन्नु न प्लिज भाइ, सुन्नु। बेलायतको उदाहरण नदिनु, कताको उदाहरण नदिनु। गार्जेनले ल्याएर बच्चालाई साइन गर्न लाएर राजसभा के बालाखा हो, जसले जे भन्यो त्यही गर्ने? सानो बच्चालाई हामी साइन गर्दैनौँ भन्न सक्नुपर्छ पर्दैन?
दाइ ठिक छ, अहिलेको बच्चालाई तपाईँले
एकैछिन, एकै हजुर बोल्नु होला।
हजुर, हस् हस्।
दोस्रो कुरो यो रास तल एउटा उत्तर के अरे प्रश्न चाहिँ राजसभालाई हेम थापा किन हो? यस रासपालाई त हेम थापा जस्ताले खबरदारी गर्दैछन्, हामीले गर्ने ठाउँमा हेम थापाले गर्नु हुँदैन, गर्व मान न हौ मेरा भाइ हो यार। तपाईँहरू क्वेसन गर्न नि नसक्ने आफ्नो नेतृत्वलाई, हामीले गलत देखेको ठाउँमा किन भन्न पनि नपाइने। तपाईँहरूको त यो त एमाले काङ्ग्रेसको राणा शासनको जस्तो तरिका नगर्नुहोस्। रासपालाई हामी राम्रो देख्न चाहन्छौँ नै क्वेसन गर्छौँ, गलत हुनु हुँदैन भनेर। अनि तपाईँलाई क्वेसन एउटा हेम थापाले गर्दा टाउको दुख्छ भने जनताका क्वेसन धेरैका कसरी तपाईँले बुझाउन सक्नुहुन्छ? तपाईँहरूले त हामीहरूको गल्तीलाई देख्नु भएछ, सजग गराउँदै हुनुहुन्छ भनेर पो ठान्नु त। तपाईँहरूको दुश्मन विरोधी होइन के? तपाईँहरू क्वेसन आउने बित्तिकै दुश्मन विरोधी भन्ने तरिकाले सम्झिनुहुन्छ भने तपाईँहरूले देशका लागि केही गर्नुहुन्न, लेखेर राख्नुहोस्। तपाईँहरू पार्टीको हनुमान र भक्ति हुनुहुन्छ, यो फरक पर्दैन। पार्टीलाई क्वेसन गर्न नहुने, व्यक्तिलाई नेतालाई क्वेसन गर्न नहुने भनेको त राणा शासन राजा शासनको हो कि यो चाहिँ। हिजो राजा यहाँ राजावादी भाइ नरिसाउनु, हिजो राजाका पालामा हामी राजालाई भेटेर क्वेसन गर्न सक्थ्यौँ? हो यस्तो तरिकाले नजानुहोस्। हामीहरूले त त्यो बच्चाको कुरो आउँछ, जब तक पार्टीले हामीले गलत गऱ्यौँ भन्ने आउँदैन तब तक हजारौँ ठाउँ क्वेसन आउँछ कि छिरिङ भाइ।
ल बोलौँ।
तपाईँ त राणा शासनले बारम्बार क्वेसन नगर्नुहोस् भने यस म त गलतलाई देखेपछि त्यो प्रत्येक मिनटसम्म क्वेसन गर्छु। तब तक हाम्रो रासपा हामी नेपालीको आशाका केन्द्र भाइ बहिनीहरूले सही र इमान्दारिता भएर जाउन् भन्ने हो क्या छिरिङ भाइ। तपाईँहरूलाई मैले नराम्रो गरेको खेदेको होइन, त्यतापट्टि नजानुहोस् प्लिज।
हस्, म बोलौँ हेम दाइ अब। हस्, धन्यवाद। तपाईँहरूको प्रश्नमै उभिएर हामी काम गर्नको लागि तयार छौँ भनेर हामी रासपाभित्र हाम्रो सदस्यहरूलाई बारम्बार जगजगाएको छौँ। कुनै पनि प्यारेन्ट्सको
दिनेश भाइबाट यसको उत्तर मैले चाहेँ। हजुरले अघि मलाई भन्नुभएछ दिनेश भाइ प्लिज, हजुर आउनुभएको छ दिनेश
एकैछिन म सिधाइदिन्छु, त्यसपछि जसलाई दिने भए पनि हुन्छ। यदि कुनै पनि प्यारेन्ट्स प्रुफ नबसिकन त्यो बच्चाले रवि लामिछाने को हो भनेर नचिनिकन चाहिँ जबरजस्ती प्रलोभन देखाएर चाहिँ साइन गर्नुहुन्छ भने त्यो प्यारेन्ट्स पनि गलत म भनिदिन्छु, फर्स्ट थिङ। सेकेन्ड थिङ, यदि रासपाले कुनै बालबच्चालाई प्रलोभन र यस्तो खालको केही आश्वासन दिएर चाहिँ साइन गरेको छ अन्डर 18को लागि भने त्यो पनि गलत म भन्छु। फेरि हेम थापाजीको अघि हरिजीको कुराहरूलाई, तपाईँहरूको प्रश्नलाई चाहिँ म एकदम सल्युट गर्छु। तपाईँहरूकै कुरालाई चाहिँ भोलिको दिनमा तथ्यमा प्रष्ट रूपमा नीतिमा उतार्नुको लागि हामी राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा जिम्मेवार व्यक्तिहरू चाहिँ सच्चिनुपर्छ र सच्याउनुपर्छ। सचिएको छैन भने हाम्रो जगजगाउने काम हाम्रो हो र हामीलाई जगजगाउने काम हेम थापा सरहरूको हो। त्यस कारणले त हामी सचिन्ने हो। हिजोको दिनमा पुराना पार्टीले कति कामहरू बिगारे त्यो त यहाँ प्रष्टै छ। यो अवस्था र व्यवस्थालाई फेर्नुकै लागि गल्तीहरू कमी कमजोरी हुन्छन्। जब संस्था चाहिँ धेरै ठुलो भइसकेपछि सानो सानो गल्ती हुन्छ, त्यसलाई हामी सुधारेर जानुपर्छ जस्तो लाग्छ र हामी सुधार्नको लागि एनी टाइम तयार छौँ। यहाँ व्यक्ति विशेषमा नजाउँ हामी, होइन, प्रत्येक ठाउँमा भोलिको दिनमा समाजमा सेवा गरोस् या अभियन्ता बनोस् या म राजनीति गरोस्, हामी सबै सचिनुपर्छ। हामी पछाडि चाहिँ यत्रो भ्वाङ बोकेर भोलिको दिनमा चाहिँ म चाहिँ चोखो छु भनेर समाजको अगाडि मुख देखाउनु चाहिँ मलाई पनि लाज लाग्छ होला, अरू साथीहरूलाई पनि लाज लाग्छ होला। त्यस कारणले काम गर्नुपर्छ।
आङ छिरिङ दाई, उमेशजी, तपाईँको बोल्न मिल्छ भने तपाईँले अहिले प्रश्नहरू पनि निकै गरिराख्नु भएको थियो होइन, मिल्छ भने तपाईँले विषय राख्नु होला होइन। अनि हाम्रो यो टेकबहादुर सर पनि आउनु भएको छ, प्रकाशजी आउनु भएको छ, दिनेशजी आउनु भएको छ। दिनेशजीलाई मैले तानेको हो, अलि प्रश्न हेम थापा दाईले गरिराख्नु भएको थियो, त्यो प्रश्नहरूको उत्तर अलि हुन्छ नि, अलि क्लियरका साथ खोजिरहनु भएको छ जस्तो लाग्छ। दिनेशजीले मैले एक दुई ठाउँमा उहाँले दिएको उत्तरहरू सुनेको थिएँ, त्यो भएर पनि हो। के गर्ने उमेश सर, तपाईँको पालो हुन चाहिँ अब तपाईँले म
मेरो चाहिँ आज त्यति धेरै प्रश्न होइन। अघि यहाँ एकजना त्यो धोजी भन्ने आउनुभएको थियो, रासपाले प्रदेश खारेज भनेछ, मलाई मन परेछ भन्नुभयो। यो प्रश्न चाहिँ हाम्रो आङ छिरिङबाट मैले माग्न चाहेँ। उहाँ चाहिँ एउटा जनजाति पनि हुनुहुन्छ। के रासपाले प्रदेश खारेज कहाँबाट कहिले भनेछ, एकपल्ट सुनाइदिनु त मलाई। किन यसरी अफवाह फैलाउँदैन?
एकछिन, आइहालेँ। कति मिठो प्रश्न, यो त जनताले बुझ्नुपर्ने प्रश्न है साथीहरू। यदि राष्ट्रिय स्वतन्त्र पार्टी 2/3 बहुमतमा आयो भने प्रदेश खारिज हुँदैन, तर प्रदेशको जम्बो टोली चाहिँ खारिजै हुन्छ। फेरि मुख्यमन्त्री चाहिँ प्रत्यक्ष जननिर्वाचित मुख्यमन्त्री हुनु पर्यो। होइन भनेदेखि यहाँ केन्द्रमा चाहिँ सरकार घरिघरि परिवर्तन हुने, माथि केन्द्रमा सरकार ढल्ने बित्तिकै सातैवटा प्रदेशमा जराम जुरुम तपाईँको जम्बो टोली भत्किने। यो ठिक छ त हजुर? यो ठिक छ? म त भन्छु मुख्यमन्त्री पनि प्रत्यक्ष निर्वाचित सातैवटा प्रदेशको मुख्यमन्त्री जननिर्वाचित हुनुपर्छ।
तपाईँहरूको आङ छिरिङ दाइ, तपाईँहरूको शुभचिन्तक, तपाईँहरूको समर्थकलाई चाहिँ बुझाउनु पर्यो क्या नीति पार्टीको। उहाँहरू आएर नबुझी होचुवाको भरमा बोलिदिनुहुन्छ,
होचुवाको भरमा होइन साथी,
अनि मलाई मन पर्यो भनिदिनुहुन्छ, अब भयो।
उमेशजी, यो कुरा चाहिँ सत्य हो, चाहिँ हामीले चाहिँ भत्काउनुपर्छ।
हप्काउन
यो प्रदेश टु एक्सपेन्सिभ है, कस्टिङ टु मच टाइम छ, एकछिन एक मिनटमा सिधाइदिएछ।
कम्प्लिट एउटा कुरा अनि त्यस पछाडि अरू
This प्रदेश होइन, प्रान्त प्रोभिन्स चाहिँ too much expensive, costly, and when the government is होइन कोल्याप्स डाउन हुन्छ भनेदेखि प्रदेशमा चाहिँ किन कोल्याप्स डाउन गर्ने त? प्रदेश केन्द्रमा चाहिँ केपीको सरकार ढल्छ भने प्रदेश पनि किन ढल्नु पर्यो त? अनि प्रदेश त थाम्नु पर्यो नि त। तर त्यो प्रदेश चाहिँ नढलोस् भनेर चाहिँ हामीले नीति चाहिँ अब यो महाधिवेशनबाट प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री ल्याउने, 6-7 जनाको बाहेक अरू त्यति त त्यो 56-57 जना सांसद चाहिँ हामीले थेक्नु सक्दैन हाम्रो राष्ट्र।
होइन, यदि रासपा प्रदेश खारेज भन्ने मुद्दा चाहिँ उठाएको रासपा त सकिन्छ क्या, रासपा सकिन्छ त्यही दिन।
खारिज चाहिँ हुँदैन,
होइन होइन होइन,
प्रदेश खारिज हुनु हुँदैन, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री ल्याउनुपर्छ।
यस्तो जनताहरूलाई चाहिँ नीति बुझाइदिनु पहिला चाहिँ, पार्टीको नीति बुझाइदिनु पहिला जनताहरूलाई।
होइन होइन,
पार्टीको नीति त्यही छ क्या उमेशजी।
उनीहरूको भनेको त्यो आङ छिरिङले भने जस्तै रहेछ कि, मतलब समायोजन गर्ने अलिकति सानो खाकामा लाने, थेक्नु सक्दैन कि भाइ यार, लास्टै थेक्नु सक्दैन। स्वास्नी पार्टी सम्झिने पार्टी
होइन क्या, हाम्रो पनि प्रत्यक्ष यहाँ सुन्नु न, हाम्रो पनि
ठाउँ बनाएको छ क्या त्यहाँ यार।
अझै
म एकचोटि
हाम्रो पनि प्रदेश चाहिँ मुख्यमन्त्री चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने नै हो क्या। अहिले चाहिँ ठुलो छ प्रदेश चाहिँ, त्यो चाहिँ सानो संरक्षण बनाउने
सानो संरक्षण खारेज हुँदैन।
तर प्रदेश खारेज भन्ने शब्द उहाँहरूको शुभचिन्तकहरूले चाहिँ प्रदेश खारेज भन्ने चाहिँ रासपाले भन्दै आउनुहुन्छ। अनि यहाँ त जनतालाई
छैन क्या उमेशजी, तपाईँ खारिज छैन, खारिज छैन, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनु पर्यो। जस्तै बालेनको मेयरलाई तपाईँको केन्द्रको सरकार ढाल्यो भने तपाईँहरूले ढाल्न सक्नुहुन्छ? सक्दैन नि। त्यस्तै नीति चाहिँ तल प्रदेशमा पनि लागू हुनुपर्छ भन्नु खोजेको क्या हामीले। प्रदेश ढाल्दैन, प्रदेश ढल्दैन, सानो संरचना, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री। Am I right?
ल अब एकछिन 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 सक्यो यो कुरा। के अरे दिनेश साउद, तिमीलाई के खालको प्रश्न आएको छ भने नि, अहिले यो साइनमा चाहिँ अलिकति मतलब मैले पनि गरेर आयो, हाम्रो त जम्मू टोली गरेर आयो त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्राङ्गणमा, र त्यहाँ 8-10 वटा इन्टरभ्यू दिँदा त्यो पनि देशव्यापी रूपमा चाहिँ सबैजनाले सुन्नु पनि भयो। प्रतिशोध हो कि होइन भन्ने कुरामा हो। अब मैले प्रतिशोध हो भन्नेमा चाहिँ मैले साइन गरेँ, हाम्रो टोलीहरूले पनि साइन गर्नुभयो होइन। प्रतिशोध नै लाग्यो मलाई, होइन भने 88 अरबको चाहिँ घोटालामा रवि लामिछाने ठग निस्क्यो, साबित भयो। 1 अरब 45 करोड चाहिँ रवि लामिछानेले भर्छ, थेक्छ। अब सहकारीको समस्या सल्भ भयो त, सबै सहकारी पीडितले पाए त पाएन नि त। 86 अरब त जिउँदै रह्यो, 86.5 अरब। अब 86.5 अरब खाने मान्छे कहाँ छ त भन्दा त्यो एमालेमा छ, काङ्ग्रेसमा छ, माओवादीमा छ, विभिन्न मधेसी दलहरूमा छ। तिनलाई कहिले छान्ने त, तिनीहरूलाई चाहिँ कहिले हाल्ने त होइन त? मैले चाहिँ एउटा कुरा के चाहिँ मात्रै भने रवि लामिछाने साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीको टाउको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने, रवि लामिछाने भनेको राष्ट्रिय स्वतन्त्र पार्टी। सारा जनता रवि लामिछानेले एउटा पार्टी इस्ट्याब्लिस गरेको ठाउँमा चाहिँ सबैजनाहरू चाहिँ त्यहाँ बसिराखेको छ र यसरी जाउँ भनेको छ। तर मेन त्यसको रानो त लगेर हालिदिइसकेको छ होइन, र सबैजनाले ठोक्दैछ, हान्दैछ, झुन्दैछ, ठिकै छ। अब मर्ने माथि थिच्ने, लड्ने माथि थिच्ने होइन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। अब जहाँसम्म लाग्छ हेम थापा दाजुले चाहिँ के भन्नुभएको छ भने उहाँको प्रश्न आउनु एकदमै ठिक हो। यो कुरा मैले अरू डिबेटमा पनि निकै भेटेको थिएँ, धेरै कुराहरू पनि सुनेको थिएँ र निकै साथीहरूले फोटो शुद्ध पनि उठाएर त्यो चाहिँ हालेको पनि मैले देखेको थिएँ। अब मैले भन्ने कुरामा त अब अझ त्यसलाई फिनिसिङमा चाहिँ दिनेश साउदले भन्ला होइन, नभए चाहिँ तपाईँको एउटा मुस्लिमको बच्चा थियो अनि आमा चाहिँले डोर्याएर हिँडेको थियो, उतापट्टि हिन्दूको बच्चाले चाहिँ छोरीले छोराछोरी बच्चाले चाहिँ बेबीले चाहिँ रामको मुकुट, त्यसपछि रामले लाउने त्यो हनुमान बनेर हनुमानको मुकुट त्यो बोक्ने डमरू सहित सबै बोकेर हिँडिराखेको रहेछ। अब मुस्लिमको त्यो बच्चालाई पनि चाहियो क्या, त्यो चाहियो। अब मलाई जसरी पनि अब के अरे बच्चा के आगे माँ के कुछ नहीं लगता है भनेर त्यो साँच्चीकै त्यो मुस्लिमलाई पनि तपाईँको चाहिँ सेम पहिरन गरेर त्यो बच्चालाई सेम बनाएर हिँड्यो क्या, तपाईँको बच्चालाई सेम हिन्दू नै बनेर हिँड्यो त्यो मुस्लिमको बच्चा पनि। भनेको अर्थ चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो पनि खेप्नुपर्छ। अब अर्को कुरा चाहिँ मैले के भने अहिले मेरो छोरा 14-15 वर्षमा पढ्दैछ, अच्छा 14-15 वर्ष 14 वर्षको मेरो छोरो भयो, 8 क्लासमा पढ्दैछ, उसले रवि लामिछाने सबै चिन्छ, पुरानो नेता केपी ओली सोध्यो भने भन्दैन उसले, प्रचण्ड पनि भन्दैन। अनि सोध्यो भने को रवि चिन्छ, बालेन चिन्छ, हर्क चिन्छ मेरो छोराले पनि क्या। भनेको इन्भाइरोमेन्ट चाहिँ कस्तो बनिदियो भने जतिखेर पनि बालेन हर्क केपीको मात्र म्याक्सिमम् कुरा आउने भएको भएर बच्चाहरूले पनि त्यही कण्ठ गरेर तिनीहरू पनि त्यही, तिनीहरूलाई अलिकति खोज्न थाल्यो, को रहेछ त यो बालेन भन्ने चाहिँ, को रहेछ त यो केपी। मैले छोरालाई सोध्छु बालेन चाहिँ किन तँलाई मन परेको भन्दा बालेन चाहिँ अलिकति अनएक्सपेक्टेड कामहरू गरिरहेको छ, जुन हिसाबले हामीले ग्लोबलमा हेर्छौँ। अहिले बच्चाहरू त एकदम क्यानाडा एकैछिनमा हेरिदिन्छ, अमेरिकाको डेभलपिङ चिज एकैछिनमा त्यहीँनिर हेरिदिन्छ सबै कुरा, र हामीलाई भन्दा बढी ज्ञान चाहिँ बच्चाहरूलाई छ। त्यस कारणले बालेनले गरेको कामहरू बच्चाले खोज्दैछ आजकल। भनेको अर्थ त्यस्तै रवि लामिछाने त झन् त्यो बिग सेलिब्रेटी भयो, किनभने बालेनलाई भन्दा धेरैले रवि लामिछानेलाई चिन्छ। किन भन्दाखेरि रवि लामिछाने भनेको त्यही सामाजिक सञ्जालबाट आएको, धेरै टिभी जर्नालिस्टबाट आएको रवि लामिछाने पनि हो। त्यस कारणले गर्दा अब 8, 9, 10, 12, 14 वर्षको बच्चाहरू स्कुलबाट फर्किने क्रममा त्यहाँ रवि लामिछानेको फोटो राख्छ, अनि त्यसपछि रासपाको त्यो साथीले त्यहाँ त्यो बोर्ड राखेर बसिरहेको छ। अनि आएपछि त्यो बच्चाले चाहिँ के गर्छ भनेदेखि यो रवि लामिछाने म पनि चिन्छु, तर रवि लामिछानेको के हिसाबले चाहिँ यो साइनिङ भएको छ भन्दाखेरि त्यहाँ भएको मान्छेले केही पनि होइन बाबु उता जाऊ तिमी केही होइन भन्न पनि मिलेन। किन हो भनेर सोद्धाखेरि होइन यो रवि लामिछानेप्रति चाहिँ अत्याचार भएको छ कि छैन, अन्याय भएको छ कि छैन भनेर साइन गर्ने कुरा हो भने आमाले साइन गरिदियो। आमाले साइन गरेपछि आमाको अगाडि बच्चाले साइन नगरिकन छोड्दै छोड्दैन, भव्य तव्य भएको भएदेखि के म पनि साइन गर्छु, I like Rabi, Rabi एकदम राम्रो लाग्छ भनेर हिसाबले उसले चाहिँ हिजो राजेश हमालको चाहिँ तपाईँको राजेश हमालको केसमा पनि कतिजनाले चाहिँ अटोग्राफ लेखेको होला नि त। रवि लामिछाने पनि त्यो हिसाबले चाहिँ एउटा सेलिब्रेटी चाहिँ हो, तर नीति र नियमको हिसाबले राजनीतिक हिसाबले रवि लामिछाने हो भनेर बच्चालाई चाहिँ थाहा नहुन सक्छ, तर कति बच्चाले थाहा हुन सक्छ। त्यो कारणले पनि कुनै बच्चाले त्यसरी साइन गरेको चाहिँ हो भने त्यो चाहिँ ठुलो इस्यु लिनु पर्दैन यो होइन। नत्र चाहिँ म रासपाको केही रोटी सेक्न आएको होइन दाइ होइन, मलाई जे भन्दा नि हुन्छ। मैले रमा बहिनी गर्दाखेरि तपाईँहरूको चाहिँ हार्दिक श्रद्धाञ्जली निकै खाएको मान्छे हो, त्योभन्दा अगाडि पनि मैले निकै खाएर बसिरहेको मान्छे। म पनि जस्तो खालको चाहिँ हेम थापा दाइले ऐजनको कुरा गर्नुहुन्छ भने त्योभन्दा महा ऐजनको कुरा मैले गर्ने हो हेर्नुहोस् होइन। त्यस कारणले गर्दा अब अहिले यसलाई ठुलो इस्यु जस्तो मलाई लाग्दैन, तैपनि आफ्नो तरिकाबाट ब्रिफ गर्छ। अनि न्यु रोडमा चाहिँ के छ भनेदेखि न्यु रोडमा एउटा छ बसन्तपुरको कहाँ, अनि त्यो रत्न पार्कको विद्युत प्राधिकरणको ठिक्क अगाडि कुलमान दाईको अफिसको ठ्याक्क पहिला विद्युत प्राधिकरण अगाडि त्यहाँ चाहिँ अहिले के बाहर ऊ छ शान्ति बाटिका भन्ने छ, त्यो शान्ति बाटिकामा उनीहरूको बोर्ड त्यहाँ छ क्या। एक घन्टा म उता हेरेर बस्यो, मलाई अलिक मान्छेले पब्लिकले चिन्छ, फेरि मास्क लगाएर हिँड्नलाई मलाई उकुस मुकुस हुन्छ क्या, तपाईँको सास कहाँबाट फालो जस्तो हुन्छ, अनि लाउनु मन लाग्दैन। अनि यसो हेरेर बसिराखेको आउनुहुन्छ, सुई सुई साइन गर्नुहुन्छ। धेरैजनालाई चाहिँ अब पब्लिकलाई थाहा भइसक्यो, तर कसैलाई पनि गर्दे भनेर अहिले मैले चाहिँ अहिलेसम्म झुटो बोल्नु हुँदैन होइन, मैले झुटो बोल्नु हुँदैन, काहीँ पनि त्यस्तो करकाप चाहिँ गरेको छैन। स्कुलिङको कुराहरू पनि अहिले त्यस्तो गरेको छैन। अब यस्तोलाई कसरी क्लियर गर्नुहुन्छ मेरो तर्फबाटै म एउटा स्वतन्त्र मान्छे भएको भएर चाहिँ
म होइन यहाँ जोड्थेँ अजय सर, जस्तै म अहिले संयुक्त राज्य अमेरिकामा छु।
मलाई कसैले कर गरेर मलाई साइन गर भनेको होइन, मेरो आफ्नो दिमागले म त्यो राजनीतिक प्रतिशोध हो भन्ने बुझेँ। म फरक आइडियोलोजीको हुन सक्छु, म रासोपाको कुनै सदस्य पनि होइन। मलाई के लाग्यो भने मेरो मनमा के लाग्यो भने म अरू कुराबाट प्रभावित हुँ नहुँ त्यो मेरो आफ्नो कुरा हो, तर मैले चाहिँ के सोचेँ भन्दा यो चाहिँ केसमा रवि लामिछानेप्रति चाहिँ के हो भने राजनीतिक प्रतिशोध भएको हो भनेर साइन गर्ने म पनि होला।
छैन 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 छैन, त्यति हो। अनि कुरो केही पनि होइन, जुनसुकैले पनि भन्छ नि दाइ यार, यत्रो नेताहरू भ्रष्टाचारी प्लेन खानेहरू यार, तपाईँको चाहिँ दुनियाँ यो चाहिँ टेरामेक्सदेखि लिएर हेर्नुहोस् त, त्यहाँ हाम्रो मेरो जिल्लाको मोहन बस्नेत यार 4 अरब तिर्नुपर्ने छ, 4 अरबको घोटालामा लागेको छ, 25 लाख तिरेर उही दिन छुट्यो दाइ 4 बजे यार।
अब यसमा कसैले केही हो त, यसमा त्यो कुरा गर्न जरुरी भएन नि।
ऊ चाहिँ बाहिर बसेर लड्नु पर्ने।
ठिक छ।
अनि रवि लामिछाने प्रुफ पनि भएको छैन, प्रमाण पनि भएको छैन, फैसला पनि गर्दै छैन, अनि सबैले उसैको पुच्छर तान्ने, उसै त्यो कुरामा त छोडिदिए पनि हुन्छ। अब राष्ट्रमा त्यस्ता खालको मान्छेहरू कति छ, ती मान्छेलाई चाहिँ छान्नुपर्छ वास्तवमा क्या।
होइन सर, स्पोर्टमा गएर मान्छेलाई पक्राउ पुर्जी नलगिकन स्पोर्टमा गएर उहीँ घरमा पक्राउ पुर्जी तयार गरेर, हस्तलिखित पक्राउ पुर्जी तयार गरेर कुनै एउटा व्यक्तिलाई, त्यहाँ रवि लामिछाने होइन अर्को कोही थियो भने पनि होइन, एमालेकै कोही नेता थियो भने पनि त्यो गलत हो भनेर भन्न सक्नुपर्छ। त्यो हामीले भनेको होइन, कङ्ग्रेसको कोही नेतालाई पनि त्यो गरिन्छ भने त्यो गलत हो। हेर्नुहोस् होइन, अहिले रवि लामिछाने हो, भोलि यो के हो भने नि यहाँ अहिले अरू पार्टीहरूले पनि धेरै उफ्रिन जरुरी छैन क्या। यो आने भनेको आलो पालो हुन्छ क्या, गर्छ। हिजो तपाईँको शेरबहादुर देउपालाई पनि लगेर थुनिएको थियो क्या भ्रष्टाचारकै काण्डमा राजाको पालामा होइन, त्यो अनि बीपी कोइरालालाई पनि त्यसरी नै लगेर थुनिएको थियो। हस्ताक्षर अभियानहरू चाहिँ चलाएकै हो। यसलाई ठुलो चिज बनाउनु परेन। मान्छेको व्यक्तिगत धारणा चाहिँ त्यहाँ प्रस्तुत गर्न नपाउने त होइन, व्यक्तिगत हिसाबले कसलाई लाग्यो त यो राजनीतिक प्रतिशोध हो कि होइन, स्वयं चाहिँ रासपाले पनि सोचेको होला कि बार हामीले गल्ती सोच्यौँ कि जनताले के भन्छ भनेर राय बुझ्न पनि त खोजेको हुनसक्छ नि। यसलाई पोजिटिभ लिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। यो व्यक्तिगत धारणा बटुल्ने एउटा ऊ हो, उहाँ त्यो भित्र उहाँहरूको पोलिसी अथवा उहाँहरूको चाहिँ स्ट्राटेजी भनेको बा चाहिँ के अरे इलेक्सनलाई लिएर थियो भने पनि it's not big deal है, यो ठुलो कुरा होइन होइन। यसमा तपाईँलाई लाग्छ भने साइन गरिदिनुहोस्, लाग्दैन भने नगरिदिनुहोस्, इजी छ त कुरा, हो कि भन्नुहोस् त, that's it हो यो त होइन, त्यो गर्नुपर्छ जस्तो लाग्छ है मेरो विचारमा।
ल म बोलेँ है त। हेम दाईको उत्तर चाहिँ मैले दाईलाई चित्त बुझाउन त सक्दिनँ, त्यही पनि म सानो रूपमा दिन्छु दाई। नेपालले आजसम्म नेपाल सरकारले संयुक्त राष्ट्रसङ्घका सबै बडापत्रमा चाहिँ बालबालिकालाई राजनीतिक रूपमा प्रयोग गर्दिन भनेर साइन गरेको छ होइन। यदि त्यो भएको छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले भोग्न पर्छ, किनभने त्यो जघन्य अपराधको रूपमा लिन्छ। बाल अभिसन्धि, जेनेभा अभिसन्धि, महासन्धि यस्तो गरेको छ नेपाल सरकारले होइन। दाइले पनि कतिपय कुराहरू त्यसलाई टेकेर पनि सोध्नुभयो होला, किनभने त्यो चाहिँ ठुलो गल्ती हुन्छ। किनभने एउटा राजनीतिक दलले त्यो गर्न चाहिँ पाउँदैन। त्यो काहीँ एउटा सिग्नेचर भएको छ भने पनि त्यो चाहिँ नेपालले अन्तर्राष्ट्रिय मञ्चमा जनाएको प्रतिबद्धताको विरुद्ध हो त्यो, र राष्ट्रिय रूपमा पनि कानुनी रूपमा पनि त्यो गर्न पाइँदैन भन्ने व्यवस्था छ। त्यो कुरालाई हेक्का राखौँ, त्यसलाई बल जप्ती चाहिँ ढाकछोप नगरौँ, साइन नगरौँ। किन भन्दा बालबालिकाको सिग्नेचर अथोराइज मानिएको छैन, अब मान्न पनि भएन, किनभने उनीहरूको उमेर समूह नै त्यो क्रियाकलापमा सहभागी हुने होइन नि त। उनीहरूको उमेर समूह भनेको छुट्टै आफ्ना बाल क्रियाकलापमा जाने उमेर हो। यस कारणले यो प्रति सचेत गराएको हो भनेर बुझ्नु पर्यो साथीहरूले। यसलाई चाहिँ प्रश्नका लागि उत्तर र उत्तरका लागि प्रश्न भनेर मात्र बुझिदिनु भएन। यो गम्भीर प्रश्न हो। त्यो बालबालिकाको विषयमा उठ्ने प्रश्न भनेको सबैभन्दा ठुलो प्रश्न हो। मैले यति नै भने। अर्को एउटा कुरा के जोड्न मन लाग्यो भने हामीले हाम्रो
8 क्लासको विद्यार्थीलाई लगेर सङ्गठन बनाएर चुनाव लडाउँछ स्कुलमा, त्यहाँ त्यतातिर दिमाग छैन। अब यो यता एउटा सानो विषयलाई लिएर यत्रो सोच्नुपर्छ भन्ने चाहिँ मलाई जस्तो लाग्दैन यो चाहिँ विषयमा है।
यस्तो डायमन्डजी त्यो भन्दा मैले यसो भनिदिन्छु नि त, त्यसो भने त मैले होइन यसो भन्छु नि त, मैले त्यही गर्यो भनेर त अहिले गर्दिनँ भने हो नि त। त्यो त्यसरी
होइन होइन, यो एउटा कुरा चाहिँ यसो गरौँ न डायमन्डजी, होइन होइन,
होइन, त्यो गलत हो होइन, बच्चाहरूलाई लाउनु हुँदैन,
गलत यो गलत हो।
होइन, यस्तो यस्तो
अब यसलाई हिजो
होइन।
तेरिका यार,
के गर्यो
एक मिनट है, म
यो सबै कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गराउनु पर्छ क्या, सबै कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गराउनु पर्छ।
भन्ने कुरा हो भने त आज भोलि पनि त्यही गर्यो भने त सपोर्ट मात्रै
उसलाई त न्याक्ने हो नि त, उसलाई त सिद्ध्याउने हो सबै कुरा। अरूले जेसो गरोस्, प्लेन खाओस्, अरूले चाहिँ तपाईँको टेरामिक्स खाओस्, होइन।
होइन होइन होइन, यो भाष्य चाहिँ नबनाऊ। यो विषयमा चाहिँ यो भाष्य क्रिएट गर्नु भएन।
होइन, उहाँ हाम्रो एक मिनट है अजय सर, हाम्रो राजाजीले भनेको कुरा भने एउटा हिसाबले ठिकै हो होइन, तर
जसले गर्यो गल्ती गर्यो,
ठिकै हो,
जसले गल्ती गर्यो त्यो गल्ती हो।
त्यसमा एक मिनट राजा सर, एक मिनट है, फेरि मैले बिचमा तपाईँको कुरा काटेँ। हाम्रो सरले यहाँ डायमन्डजीले पनि भनेको कुरा म त्यसमा पनि सहमत गर्छु, तपाईँको कुरालाई पनि सहमत गर्छु होइन। यो बच्चालाई उहाँ चाहिँ के अरे तानी तानी लिएर आएर जबरजस्ती करकाप गरेर लिएर आएको पनि होइन, कसैलाई कुनै प्रेसर दिएको पनि होइन, उनीहरू सोही इच्छाले आएर गर्छन् भनेदेखि मैले त एउटा फर इक्जाम्पल दिन्छु म होइन, मेरो छोरा अहिले के अरे 11 वर्षमा चल्दैछ रनिङ होइन। मेरो छोरा अहिले चाहिँ 7 कक्षामा पढ्छ, 7 क्लासमा। मेरो छोरालाई भर्क साम्पाङ, रवि लामिछाने अनि यो चाहिँ हाम्रो यो बालेन शाहको विषयमा, गोपी हमालको विषयमा, केपीको विषयमा, सेरेको विषयमा होइन, प्रचण्डको विषयमा, सबैको विषयमा जानेको छ, उसलाई नलेज छ होइन। तर उसलाई चाहिँ तिमीलाई कुन मनपर्छ बाबु, अब तिमी त सानो बच्चा छौ होइन, तिमीलाई अब यो यस्तो विषयमा तिमीलाई कसरी यो तिमीलाई चाहिँ ज्ञान आयो भनेर भन्दाखेरि उसले चाहिँ होइन यो यिनीहरूले यस्तो यस्तो काम गरेको छ नि बाबा, उनीहरूले यो तरिकाले यिनीहरू आएको हो भनेर भन्छ क्या। अनि अब छोरालाई त म ल त्यो उसलाई त साइन गर्न जानुपर्छ, उहाँ के अरे सिग्नेचर गर्न जानुपर्छ, यस्तो उसलाई रवि लामिछानेलाई चाहिँ प्रतिशोध साहेर चाहिँ यस्तो गरेको छ भने चाहिँ मैले त्यस्तो चाहिँ उसलाई सिकाउँदैन होइन। उसले चाहिँ होइन म पनि रवि लामिछाने सपोर्टमा चाहिँ म पनि उ गर्छु, सपोर्ट गर्छु भनेदेखि त्यो पाइयो। एउटा होला उमेरको हदबन्दी होला, मैले माने तपाईँले भनेको कुरा सही हो, राइट हो होइन। तर स्वेच्छाले गर्न आउँछ र स्वेच्छाले चाहिँ उसलाई चाहिँ आर्थिक सहयोग गर्न चाहन्छ भनेदेखि त्यसमा चाहिँ रोक्ने चाहिँ को हो?
होइन, मैले एक शब्द जोडेँ ल सर, सरी है, मैले अलिकति टाइम यहाँ यसरी त म बोल्दिनँ थिएँ र पनि मेरो एउटा कुरा यहाँनिर चाहिँ के छ भन्नुहुन्छ भने जस्तै यो विषयमा पनि हो, अन्तर्राष्ट्रिय सन्धिहरूमा बच्चाहरूलाई चाहिँ राजनीतिमा इन्भल्भ गराउनु पाउँदैन, यसको पनि केही मापदण्ड होइन।
इन्भल्भ गर्न पाउँदैन
यहाँ सुन्नु न, मैले मात्र भन्न खोजेको कुरा के हो भने साङ्गठनिक राजनीतिक साङ्गठनिक संरचनामा ढाल्न पाइँदैन, एक यो हो क्या। दुई, कुनै पनि राजनीतिक आन्दोलनहरूमा चाहिँ सरिक गर्न पाइँदैन, यो दुई। तिन, उनीहरूलाई मेम्बर बनाएर अथवा पार्टीको चाहिँ कुनै मेम्बर बनाएर उनीहरूलाई सदस्यता दिने अथवा चाहिँ सङ्गठनमा आबद्ध गराउन चाहिँ पाइँदैन। यी तीन कुराहरू चाहिँ हो। तर यो विषयमा त के हो भने कुनै बच्चा गएर होइन अब चाहिँ बाहिर राखिरहेको हुन्छ होइन, चौतारीमा राखेको हुन्छ, त्यहाँ गएर मैले साइन गर्छु, यो मलाई पनि ठिक लाग्यो भनेर कसैले गर्छ भने यो राजनीति हो, राजनीति भन्ने चाहिँ मिल्दैन। यसमा चाहिँ राजनीतिक रूपमा चाहिँ तिनीहरूलाई इन्भल्भ गराएको भन्न चाहिँ मिल्दैन होइन। साह्रै पूर्वाग्रही ढङ्गले पनि बुझ्नु हुँदैन होइन। मैले यो भनेको हो। यसको अर्थ यो होइन कि रासपा पुरै दुधले धोएको हो, यसलाई चाहिँ सबै चिज राम्रो भन्नुपर्छ भन्ने पनि मान्दिनँ म होइन। एउटा खबरदारी चाहिँ रासपालाई हुन किन जरुरी छ भन्नुहुन्छ भने नयाँ राजनीतिक पार्टी हो, हिजोको राजनीतिक पार्टीको चाहिँ विकल्पमा हामी आएको हो भनेर उहाँहरूले दाबी गर्दै गर्नुहुन्छ भनिसकेपछि हर चिजहरू नयाँ खोज्छ क्या मान्छेले। कुरा बुझ्नुभयो नि, काङ्ग्रेस राम्रो भएन, माओवादी राम्रो भएन, एमाले राम्रो भएन, राप्रपा राम्रो भएन भनेर उहाँहरूको जन्म भएको हो नि त। उहाँहरूको जन्म त्यो भएको हो भनेपछि धेरै चाहिँ जनतालाई आशा पनि हुन्छ र प्रश्न धेरै आउँछ, तपाईँहरूलाई एकदमै धेरै चाहिँ प्रश्नहरू सोधिन्छ भनिसकेपछि बुझ्नुहोस् कि तपाईँहरूप्रति थोरै आशावादी भएरै हो। जस्तै हेम थापा दाइले प्रश्न किन गर्नुहुन्छ भने उहाँले आशावादी भएर हो नि त, भोलिको दिनमा राम्रै गरोस् होइन, हिजोका चिजहरू नराम्रो भयो भनेर आउने। अनि जस्तै केही कार्य गरिहाल्यो भने अस्ति नै एक दुईवटा कुरामा मैले यो सुने होइन, जस्तै रासपाले चाहिँ केही गरिहाल्यो भने हिजो काङ्ग्रेसले पनि त गरेको थियो नि, एमाले पनि गरेको थियो नि भन्ने छुट चाहिँ पाउँदैन। किन भन्दाखेरि हिजो काङ्ग्रेस एमाले माओवादी गलत हो, भएनन्, यिनीहरूले देश बनाएनन् भनेर विकल्पको रूपमा तपाईँहरू आउनु भएको छ भने तपाईँहरू टोटल्ली सुध्रिन त जरुरी छ, नयाँ हुन जरुरी छ, नयाँपन दिन जरुरी छ। जे पाए त्यो छाडा कमेन्ट लेख्न जरुरी छैन। हेर्नुहोस्, कसैलाई व्यक्तिगत रूपमा हान्न पनि जरुरी छैन, त्यहाँ रिपसिप लेख्न पनि जरुरी छैन। नयाँ अनुभूति गराउनु पर्यो क्या, अनुभूति गराउनु, जनतामा अनुभूति दिलाउनु नै राजनीतिक संस्कार हो र राजनीतिक प्रगति हो।
रासपा पार्टीको चाहिँ सानो सानो मिस्टेक भए पनि, सानो सानो गल्तीहरू भए पनि त्यसलाई चाहिँ।
अजय भाइ, म एकै मिनट बोलेर झरेँ है, माफ गर्नु होला मलाई।
एकछिन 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 हेम थापाजी, म एउटा तपाईँलाई सानो कुरा जोडिहाल्छु है। डायमन्डजीले कति राम्रो कुरा पनि जोड्नुभयो अघि। जस्तै इन्टरनेसनल आइएलओले के भन्छ भने ह्युमन राइट अथवा चिल्ड्रेन राइटमा चाहिँ तपाईँको आइएलओमा साइन गरेर अन्डर 18 भन्दा मुनि चाहिँ काम गराउनु पाइँदैन, साइन गराउनु पाइँदैन, यस्तो कुरा थाहा भएकै कुरा हो। तर यहाँ विमति कहाँ आयो भनेदेखि मेरो सुन्नुहोस् है, अब राष्ट्रिय स्वतन्त्र पार्टी व्यापक रूपमा देश विदेशमा फिँजिएको छ, विभिन्न विज्ञ विज्ञहरूको प्रश्न नै हामीमाथि त्यो आउने कुरा स्वाभाविक हो। तर हिजो हेर्ने कथाको चाहिँ नि एउटा सिरियलमा त्यो जुनतारा भन्ने बहिनी, 14 वर्षको ठिटी बहिनी हिजो इँटाभट्टामा त्यत्रो किचिना गरेर इँटा बोक्दाखेरि चाहिँ यो अहिले मलाई प्रश्न सोध्ने व्यक्तिहरूको ध्यान चाहिँ त्यहाँ चाहिँ किन जाँदैन? हामी त्यसको विरोधमा पनि कुरा उठाउनुपर्छ होला नि। अब हामीले त्यसमा लाग्ने कि नलाग्ने? उहाँ त त्यो जसरी भए पनि उसले पैसा कमाउनुको लागि त्यहाँ आयो, तर आइएलओको रुल्स अनुसार हामीले अन्डर 18को बच्चालाई कुनै पनि ठाउँमा, कम्पनीमा होस्, कारखानामा होस्, होटल व्यवसायमा होस्, भाँडा धुने काममा होस्, कहीँ पनि लगाउनु पाउँदैन। यसकै लागि हामीले उठ्ने हो। तर यो सिग्नेचरको रूपमा चाहिँ प्यारेन्ट्सले वान्स प्यारेन्ट्स चाहिँ जिम्मेवारी बसिसकेपछि त्यो प्यारेन्ट्सले जिम्मेवारी लिन्छ क्या साथीहरू। यति चाहिँ बुझ्नु न प्लिज यार।
आङ छिरिङ भाइ, हजुरको क्वेसन घुमेर आएर फेरि त्यहीमा आएर अड्क्यो।
होइन, यस्तो भयो हेम दाइ, मैले आफ्नो कुरा राख्न लाग्यो, तपाईँलाई 30 सेकेन्ड लिएँ मैले, मेरो अहिलेको उत्तर फिर्ता लिएँ है, मैले फिर्ता लिएँ किनभने मैले त्यो चिजको सचेत मात्र गराउने हिसाबले बोलेको थिएँ।
यहाँ चाहिँ यस्तो, यहाँ एकै मिनट
मैले फिर्ता लिएँ, उत्तरै फिर्ता लिएँ कि ल गर्नु, साइन गर्नुहोस्, केही भएन, मैले यसमा केही बोलिनँ, फिर्ता लिएँ कि मैले हेरेर बोल्या हो कि मैले हेरेर बोल्या हो, यो चिज हो कि होइन भनेर भेरिफाई गरेर मात्रै बोल्या हो।
होइन, यस्तो यहाँ चाहिँ कस्तो भ्रम फैलाइयो भने तलबाट राजभाइ यहाँ सुन्नु न, राजभाइ यहाँ सुन्नु न, तल भाइ बहिनीहरूलाई यता माथि पनि धेरै
मलाई त यो सुन्नै मन लाग्दैन, अहिले भर्खर तेर्सिसक्यो, पहिलाको लागि किन हेरिन इँटा भट्टा तपाईँले हेर्नुहुन्छ भनेर भने हो कि हेर्नुहुन्छ भनेर भने हो, बुझ्नु न भाइ।
यसलाई पोजिटिभ लिनु पर्यो है। यो चाहिँ के हो भने उता किन
मैले फिर्ता लिएँ, त्यो सबै एन्सर
यहाँ
गरिनस्, फलानु किन गरिनस् भन्न चाहिँ पाइन्न।
फिर्ता लिएँ।
यो कुरा एकदम राइट कुरा हो।
एकै मिनट, एकै
मैले फिर्ता लिएँ।
हेमदाई, ल हेमदाई राख्नु त के होला।
मिनट डाइमन्ड भाइ, म एक मिनट बोलेँ है, ल प्लिज है। यहाँ तपाईँहरू तलबाट जब हेर्नेले के छ भने क्वेसन गर्दा विरोधीको ट्याग लगाउनु भयो के, तपाईँलाई क्वेसनै गर्न नपाइने, देखेका कुराहरू बोल्नै नपाइने, तपाईँहरूको यस्तो तरिका गयो के। हामीलाई सजग गराए, गल्ती काहीँ भयो कि दर्शकहरू अथवा शुभचिन्तकले के बोल्नु हुँदैछ भन्ने तपाईँहरूको मनमा गएन। मैले अजय भाइ, डायमन्ड भाइले बोल्नुभयो, म यता साइनपट्टिमा र हाम्रोपट्टिमा गइनँ। म बालकपनमा ऊ अबोध छन् भन्ने मात्रै छु, म कुनै विरोधी होइन। सबै कुरो बोल्दै गएर डायमन्ड भाइले लास्टमा मैले बोल्ने बोलिदिनु भयो, त्यो मैले बोल्नै नपर्ने बोल्नुभयो। ठिक छ, बालकले मन गरे, रविलाई अन्याय भयो भन्ने बुझ्यो होलान्, रविलाई साइन गर्नुपर्छ भन्ने नि बुझ्यो होलान्। तर अघि भन्दैछु, रासोपा बच्चा हो नि त, उहाँहरूले तपाईँ बच्चा हुनुहुन्छ, यो काम गर्न मिल्दैन भनेर सम्झाउनु पर्ने छ कि छैन? भोलि 12-13 वर्षका छोराले साइन गर्नु भन्नुहुन्छ, म रविलाई भोट दिन्छु भनेर आयो, त्यसो भने त भोट लाउन नि तपाईँ त अगाडि लिएर जानुहुने रहेछ, भोट लाउन नि पाइने रहेछ त। त्यसो भने भोलि रासोपाले 12 वर्षका बिहे गरे भने बिहे गर्न पाइन्छ, गर, तेरो खुसीले गरेको भनेर तपाईँलाई वकालत गर्नुहुने रहेछ। त्यसो भने यी व्यथितिले हामीहरूले कन्ट्रोल गर्नुपर्छ मात्रै भनेको हो के भाइ बहिनी हो। हामी सही र सही सत्यमा हिँड्नुपर्छ। कसैले ज्यान मार्छु, मलाई चाहिँ यसले गोली ठोक्न लाग्यो त म यसलाई पहिले ठोकिदिन्छु भन्दा ठोक भन्ने हो कि हुँदैन हुँदैन भन्ने हो। हामी हल्लाका पछाडि र तमासका पछाडि नियम कानुनमा संविधानमा नि टेकेर हामीहरूले बालकपनहरूको के के छ नेपालको संविधान, बाहिरको त कुरै छोडिदिनु, नेपाल कुन कुनसँग जोडिएको छ भन्ने हजुरहरूले अघि भनिसक्नु। मेरो कुनैप्रति आग्रह पूर्वाग्रह होइन के भाइ बहिनी हो। रासोपाले चाहिँ राम्रो गरोस्, रासोपाले चाहिँ गलत नगरी जाउन्, हामीहरूले पनि उठाएको कुराहरू समेट्दै जाउन् भन्नेमा तपाईँ आवेश आएर एउटाले क्वेसन गर्ने बित्तिकै देउपाले गरे जस्तो
हाम्रो चाहिँ बोल्ने पालो नआउने भयो क्या हजुर, के हो सर? नआउने भयो क्या बोल्ने पालो हाम्रो सर?
ल बोल्नुहोस्, धन्यवाद। म चाहिँ हजुरहरूलाई
आउँछ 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 प्रकाशजी, प्रकाशजी तपाईँभन्दा अगाडि टेकबहादुरजीको पालो हो।
ल सम्पूर्णलाई नमस्कार। म एकदम उच्च सम्मान गर्न चाहन्छु हाम्रो अजय सर लगायत हाम्रो हेमदाई लगायत हाम्रो डायमन्ड सर लगायत सम्पूर्ण साथीहरूलाई म एकदम नमन गर्न चाहन्छु।
टेकबहादुरजीले बोल्नु।
म चाहिँ त्यस्तो विज्ञ व्यक्ति होइन, म चाहिँ आफ्नो कुरा के राख्न गइरहेको छु तपाईँहरू सामुन्ने। म जब यो विषयमा के उठ्यो भने हस्ताक्षर एउटा बच्चाले हस्ताक्षर गर्यो भने सम्बन्धीको कुरो उठिरहेको छ होइन सर। यहाँ धेरै सरहरूले हाम्रो डायमन्ड सरले पनि प्रश्न पारिसक्नु भएको छ। यस विषयमा मैले धेरै भन्न चाहिनँ। यस्तो छ नि सर, तपाईँको मान्छे तपाईँको भगवान्मा त तपाईँको गल्ती हुन्छ सर, मान्छे हो नि सर, हामी त मानव हो नि हामी त। तपाईँको के हिजो पनि तपाईँ भन्नु गयो भने तपाईँहरू नयाँ आएको पार्टी नयाँ आएको, हामीले त अब के भने यो नयाँ पार्टीले के गरौँ कि नयाँलाई, अब हामीले पुरानोलाई धेरै हेऱ्यो। हिजो तपाईँको काङ्ग्रेस एमाले हामी 5 कक्षा पढ्दा पढ्दा हाम्रो तपाईँ स्कुलमा बन्द गरेर हाम्रो सरलाई बाहिर निकालेर हामीलाई हिजो तपाईँको कार्यक्रममा सहभागी बनेर त्यो गराएको थियो सर, गराएका हुन् है, म त एउटा भन्दैछु। त्यसपछि आएर तपाईँको 58 सालदेखि यता तपाईँको माओवादीले तपाईँको बुर्जो शिक्षा पढ्नु हुँदैन तपाईँहरू भने स्कुल बन्द गरेर लिएर हिँडेको तपाईँको कार्यक्रमहरू लिएको र यो लडाइँमा सहभागी गरेको यथार्थ विवरण म प्रत्यक्षदर्शी हो सर, म पनि हो, बुझ्नुहुन्छ। यस्ता कुराहरू विगतमा भइरहन्छ सर। तर मैले भन्न गएको यो अरू पार्टी यो गर, यो रासोपाले यसै फलो गर्नु पर्छ भन्न खोजेको होइन। अहिलेको बच्चाहरू के छ तपाईँको भने अहिले यो यङ जेनेरेसन केटाकेटीहरूमा तपाईँको 4-5 वर्षका यो बच्चाहरू पनि अहिले उनीहरूको दिमाग अलिकति मस्तिष्क हाम्रो छैन, हाम्रो त धेरै कडा छ सर। यसको लागि के हो त्यहाँ मैले बुझ्दाखेरि त नि उहाँको मम्मी साइन गरेर आउनु र मम्मी चाहिँ बच्चाले सोध्यो, मम्मी के हो यो, अहिलेको बच्चा तपाईँ के हो यो, यो कस्तो छ के हो, उहाँहरूले अलिकति गहिरेर हेर्न चाहनुहुन्छ। अहिलेको बच्चाहरू त पहिला पहिला हाम्रो जमाना जस्तो बच्चा छैन, अहिलेको बच्चा धेरै चेन्ज छ हजुर। हजुरको 4-5 वर्षको 5-6 वर्षको बच्चाले अहिले धेरै कुरा थाहा हुन्छ, धेरै कुरा थाहा छ अहिले। त्यसले गर्दाखेरि त्यो बच्चीले के गरिन्छ, उनले मम्मीले सोध्ने त्यहाँ अब भन्ने कुरा भइहाल्यो नि त, अब यस्तो यस्तो छ र रवि लामिछाने भयो अहिले सानो बच्चा पनि तपाईँको हाम्रै फर इक्जाम्पल मेरै तपाईँको घर टोलमा पनि मेरो दाइको नाति 5 वर्षको छ, रवि लामिछाने जिन्दाबाद भन्दै हिँड्छ। लु हेर्नुहोस्, एउटा काठमा तपाईँ एउटा झन्डा जस्तो हाल्छ, यस्तो कपडा हालेर रवि लामिछाने जिन्दाबाद भन्दै हिँड्छ। अब लु हेर्नु, त्यो अवस्थामा के गर्ने भन्नु न, तँ यो झन्डा नबोक, तँ यो नहर भन्ने कुरो भयो सर। बच्चाको अहिले मन मस्तिष्क यस्तो छ कि सर, अहिलेको बच्चा धेरै ट्यालेन्ट छ अहिले, हाम्रो पाला त बच्चा छैन सर अहिले, त्यो भएको पनि त्यही जस्तो लाग्छ मलाई। उहाँको मम्मी आउन साइन गर्नु, मम्मी आएपछि मम्मी के हो कसो भन्ने भन्दा यो रवि लामिछानेको बारेमा अहिले यस्तो यस्तो हस्ताक्षर अभियान चलिरहेको छ, उहाँलाई प्रतिशोध हो कि होइन, उहाँलाई यसरी जेलमा कोच्याएको छ, यसलाई म हस्ताक्षर गर्न आएको भने चाहिँ अनि म नि गर्छु नि त मम्मी, म नि गर्छु भने चाहिँ उहाँ लाग्नु त्यो बच्चीले गरिन्, त्यही भएको जस्तो लाग्छ सर मलाई है। त्यो भएको त्यति नै हो। यसलाई हामीले बृहत रूपमा यसलाई ठुलो एकदमै तपाईँको
यो विषयमा चाहिँ हाम्रो आङ छिरिङज्यूले चाहिँ भन्नुभएको चाहिँ यसको चाहिँ जिम्मेवार चाहिँ प्यारेन्ट्सले लिनुपर्छ भनेर भन्नुभएको, उहाँले चाहिँ उहाँलाई चित्त नपरेर होइन।
हो प्यारेन्ट्स यस्तो यस्तो सर, प्यारेन्ट्स यदि सर म थोरै सर, प्यारेन्ट्स एकैछिन सर,
अहिलेको बच्चाहरू धेरै एडभान्स छन्, धेरै एक्स्ट्रा छन् होइन, हामीभन्दा धेरै एडभान्स छन्। हजुरले भनेको कुरा सही हो,
यस्तो छ, प्यारेन्ट्सको तपाईँको बिना तपाईँ अनुमति बिना हर बच्चाले गएर साइन गरेको भए उहाँहरूको गल्ती हुन्थ्यो सर, त्यो प्यारेन्ट्स त्यो साइन गराउने उहाँहरूको जो कर्मचारी थियो उहाँहरूको पनि गल्ती हुन्थ्यो। तर प्यारेन्ट्सको तपाईँको सहभागिता छ नि त सर, त्यहाँ त प्यारेन्ट्ससँग हुन्छ नि त सर। त्यहाँ त कुनै तपाईँको कोही राष्ट्रको साथीले त तपाईँको स्कुलमा गएर ल हस्ताक्षर अभियान गरौँ भनेर तपाईँ विद्यार्थीले भने होइन नि, उहाँहरू त मम्मी आउने क्रममा बच्ची गएर गरिने सर, त्यो त सामान्य कुरा हो नि सर, त्यो त हो ठिक छ। अब ह्युमन राइट्स हुन्छ तपाईँको, अब 18 वर्ष मुनिको सहभागी गराउन पाइने त्यो कुरो ठिक हो सर।
सही हो, तर त्यहाँ बच्चालाई चाहिँ इन्भल्भ गराएको चाहिँ छैन त्यहाँ होइन।
होइन यो विषयलाई
हाम्रो अजय सरले भनेको कुरा पनि सही नै हो।
त्यसलाई हामीले म चाहिँ भन्छु समग्र म चाहिँ भन्छु सर, यसलाई हाम्रो डायमन्ड सर्भिस प्रश्न पाइसक्नु भयो, यो बारेमा मैले धेरै कुरा जान्थेँ होइन, यति नै हो सर।
धेरै नलम्बाउँ होइन, होइन होइन एउटा यस्तो प्रश्न भन्दा पनि मैले आफ्नो विचार राखेको हो। पोलिटिकल इन्भल्भमेन्ट्स भनेको चाहिँ के हो भनेर बुझ्न जरुरी छ होइन। त्यो पोलिटिकल इन्भल्भमेन्ट्स हो कि होइन भन्ने कुरालाई पनि अलिकति खोजौँ। अब हामीले जसरी जुन धारणा बनायौँ त्यही हुन्छ, फेरि आफ्नो आफ्नो विचार पनि हुन्छ, केही छैन। यसलाई अब यहीँ बिट मार्दै हल्यान्ड किङ सर आउनुभयो होइन, अहिले अमेरिकामा बसेर पढेर लेखेका भनेर अस्ति ठोक्यो मलाई होइन, म भागेँ भने।
अब यसो ए डायमन्डजी बोल्न चाहिँ उयो दिनेशलाई बोलाउँ अहिले, यो भाइ त्यसै झर्छ फेरि अहिले। ल बोलाइहाल भाइ।
लु दिनेश साउदजी ल बोलौँ हजुर।
अँ सुरु गरिहाल गुटुटु। ल ल
मेरो नेपालमा आइसकेको थियो दाइ मेरो।
नतान्नु है, सक्यौँ। डायमन्डजी, डायमन्डजी अब जति तान्यो तान्यो यहीँ गरेर इन्ड गरेर अनि झारौँ है त।
आयो अब बोल्नु। हजुर सर। ए हस् हस् हस्, होइन यसो फेरबदल गर्दा पनि हुन्छ, भयो त्यति टाइम भएछ 1:25 भइसक्यो।
ल
अँ ओके।
ल।
ल नमस्कार नमस्कार। म त झर्ने लिस्टमा पो परिसकेको छु आएर माथि होइन। ल भानु दाई नमस्कार। मुस्कान चाहिँ खतरा हाम्रो दाईको। सबैजना माथि हुने सबैजनालाई नमस्कार छ। तल हुने विशेष गरी तल हुने 836 जनालाई म दिनेश कुमार साउ, तपाईँहरूकै दाई भाइ आफन्त सबैले मलाई गाली गर्दा नि हाँसिराख्ने मान्छे दिनेश कुमार साउ तर्फबाट नमस्कार छ है। अब मेरो देश भानु दाई तपाईँ अलि हाँसिदिनु होला है त। मेरो देश यहाँनिर हस्ताक्षरको विषय मैले थोरै जोड्नु खोजेँ, फेरि यसलाई चाहिँ अन्यथा नलिनु होला नि साथीहरूले। फेरि मैले प्रश्न फिर्ता लिएँ, तपाईँ गराउनुहोस्, तपाईँ भोट हाल्नुहोस्, तपाईँ चाहिँ के अरे बिहे गराउनुहोस्, दुनियाँ कुरा नजोडिदिनु होला कृपया। मैले यो त थोरै दृष्टान्त मात्रै गराउनु खोजेँ। मेरो देशमा के हुन्छ भानु दाई भने मरिसकेका मानिसहरूको नामबाट मतदान गर्न मिल्छ दाई, यो पक्का हो, पक्का हो, यसमा दुई मत छैन। विदेशमा भएका युवाहरूको नामबाट भोट हाल्ने चलन अझै पनि छ। भोटिङ लिस्ट खोजेर तेरो भोटिङ लिस्ट त पठान त नम्बर त भन भनेर गरेको यो दृष्टान्त छ, पक्कै छ है। अनि एकजना मतदाताले नेपालमै बसेर 10 देखि 20 पटकसम्म मतदान गरेका पनि उदाहरण छँदैछन् हो। अब सन्धि सम्झौताका कुराहरू त मैले के भनौँ र खै, अब यो कुन चाहिँ पार्टीले कति सन्धि सम्झौता माने, अब त्यसका लागि त मैले केही पनि भनेन, फेरि यहाँ तेर्सिहाल्छन् प्रश्नहरू, यति नै राखेँ। अब यो हस्ताक्षरको विषयमा थोरै मैले के भनिदिएँ भने यसलाई धेरै लामो चौडा गर्नुपर्ने खासै केही छैन। पार्टीले यसको स्पष्टीकरण दिइसकेको छ। पार्टीले भनिसक्यो कि यो गलत थियो, गलत भएकै हो, हामी यसमा चाहिँ अब भ्रान्ति जस्तो हुन दिँदैनौँ। यसको आन्सर यति नै हो। योभन्दा बढी अब कसैलाई चाहिँ अब त्यसलाई चाहिँ यसलाई ठुलै विषय बनाऊ, विषयान्तर नै गर्नुपर्छ भन्ने नभए युवराज सफललाई छँदैछन् क्यारे, युवराज सफलजी उता उहाँले यो लाइभ सुनिरहनु भएको छ भने उहाँले सुरुवात गरिहाल्नुहुन्छ, तनावै नलिनुहोस्, सबैको चित्त युवराज सफलले बुझाउनु हुने नै छ है त। यति नै भने यो विषयमा धेरै अब लम्बा चौडा गराएर गराउनु पर्ने कुरा केही पनि छैन। अब यहाँ जो मेरो छोरा अहिले चाहिँ ठ्याक्कै 16 वर्ष करिब करिब पुग्न लाग्यो, अब ठ्याक्कै 2 वर्ष 84सम्म उसले चाहिँ 18 वर्ष पुग्छ, नागरिकता बन्छ। ऊ अहिले रवि भनेपछि ऊ भात रविको के अरे चाहिँ फोटो नराखिकन भातै खाँदैन भन्दा नि करिब करिब त्यस्तो भयो। भनेपछि अब 2 वर्ष पछाडि त उसले भोट हाल्छ नि त, 2 वर्ष पछाडि भोट हाल्छ भने अहिले तर उसले चाहिँ हस्ताक्षर गर्छु भनिराखेको थियो, मैले पनि नगर यार, यहाँ उसै त अस्ति एउटा काण्ड लाग्छ, अझ फेरि अर्को खुद कार्यकर्ताले यस्तो गरायो भन्लान्, कसैले फोटो खिच्लान्, नजाऊ बाबु, त्यो जानु हुँदैन, त्यतिकै हल्लो पछि बरु 84मा छिटै बरु भोट हाल्न तयार हो, नागरिकता बनाइदिउँला भनेर मैले त्यसै गरी भनेँ। भन्नु खोजेको के त भन्दा दाइ, यो ससानो कुरा हो, यो ससानो कुरालाई हुन त अब नयाँ जसमाथि अलिकति आशा भरोसा एउटा चाहिँ हुन्छ। आज रवि लामिछाने यस्तो ब्रान्डेड बनेको किन त भन्दा हरेक लाइफमा रवि, हरेक लाइफमा रवि, घर घर रवि। अब त दाइ भानु दाइ एउटा न्युज आएछ, के आएछ भने टिकटक न त हो, क्रिया बनाउनु त अचम्मै बनाउँछन् क्या, सुन्न मन लाग्छ कतिखेर। त्यहाँ एकजना प्रदेशका माननीयज्यूले चाहिँ आफ्नो श्रीमतीलाई भन्नुभएछ, हेर श्रीमती, तिमी त पूजा त गर्छौ, हुन त हामी बाहुन हौँ है, बाहुन हौँ, तर यो बाहुन भए पनि हेर श्रीमतीज्यू, अब चाहिँ यो घन्टी बजाउने काम चाहिँ नगर है, यो घन्टी बजाउने मेरो घन्टियाको चाहिँ टाउको रिङ बजिहाल्छ, यो घन्टी बजाउने काम बन्द गर। हेर्नुहोस् त, यति तनाव भइसकेको छ, यिनको सातो पुतो उडिसकेको अवस्था छ। यो भन्दै गर्दा कसको उड्यो भन्दा जस जसले आज भानु दाई, दिनेश साउद या अहिले विदेशमा बसेर लुकेर बोल्ने युवाहरूलाई जसले बेचे नि, को को हो आफै थाहा पाउनुहोस्, को को हो तपाईँहरू थाहा पाउनुहोस्। तपाईँहरूको घन्टी त बजेकै हो, बज्छ त बज्छ, यसमा त दुई मत छैन। के कसो भानु दाई, बज्छ नि त, बेच्न पाइन्छ मान्छेलाई, आफ्नो नागरिकलाई बेच्न पाइन्छ र? पाइँदैन नि त। हो, त्यस कारणले गर्दाखेरि घन्टी धेरैको बजिसकेको छ। बिचराहरू 24 घन्टा रविको नाम नलिकन भात नरुची एउटा पछि के अरे समर्थनका छन्, हेर्नु दाइ सिधा कुरो। अर्को विपक्षी के छन् त भन्दा एक टोली रविले विरोध नगरी दिनमा करिब करिब एकजनाले दाइ 20 पटकदेखि 30 पटकसम्म कम्तीमा नाम लिन्छ। हेर्नुहोस् है, ल भानु दाईको मुखबाट पनि कति पटक आउँछ होला, इभन धेरै साथीको तर्फबाट रविको नाम चाहिँ 20देखि 30 पटक हरेक नेपालीको मुखबाट आउँछ कि जस्तो मलाई चाहिँ लाग्छ। त्यो भनेको किन त भन्दा रवि आज एउटा ब्रान्ड बनेको छ र रविलाई चाहिँ एउटा चाहिँ साँच्चीकै सबै जनताले एउटा हेर्ने आशाको दृष्टिकोण बनाएको छ। यो भन्दै गर्दाखेरि फेरि कसै साथीहरूले चाहिँ अन्यथा नमानिकन यसलाई चाहिँ सस्वीकार गर्नेकै राम्रो उत्तम होला, किनभने जनताभन्दा ठुलो कोही पनि छैन। र यो हस्ताक्षर अभियानमा मैले फेरि भने यसलाई पार्टीले आत्मसात गरिसकेको अवस्था छ, यसलाई चाहिँ यो गलत भएकै हो, यसरी चाहिँ बुझिदिनु होला, यसलाई चाहिँ यो गराउनुहुन्न, किनभने कानुनमा जे छ त्यो गराउनुपर्छ। यति नै भने सर, राज सर लगायत सबै आदरणीय साथीहरूलाई चाहिँ यो गराउनु हुन्थेन, त्यो बाई मिस्टेक कसरी भयो। अब यसलाई चाहिँ फेरि चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रियकरण नै गर्नुपर्छ भन्नुहुन्छ भने मैले भनिहालेँ नि त, युवराज सफल नेपालमा छँदैछन्, युवराज।